उहाँले मलाई यस्तै 2-3 बजे फोन गर्नुभयो। अनि मैले भने राजेशजी अब भोलि कुरा गरौँला नि, अब अहिले त धेरै रात पऱ्यो। कहाँ मिज्जू, म त तपाईँको यो गेटको अगाडि छु। अस्ति लास्ट टाइम पनि गयो नि एउटा सानसानो भुइँचालो होइन, हरेकचोटि भूकम्प जान्छ।
भूकम्प आएको थियो।
राज दाई अलिक बढी रोमान्टिक हुनुभयो क्या? रियाक्सन होइन, रियाक्सनले पनि गर्छ, तर बिहा गर्नु भयो भने चाहिँ नि बुझेर सोचेर जानेर छानेर बिहा गर्नु होला।
पर्दामा। तीनवटा च्यानलबाट तपाईँले एकपटक हेर्दै हुनुहुन्छ हामीलाई, क्यानाडा नेपाल, सिनेपार्टी, ठुलो पर्दामा नेपाली गीत सङ्गीत क्षेत्रको सुपरस्टार राजेशपाल राई र नेपाली सिने जगतको सुपरस्टार राजेश हमाल हुनुहुन्छ आज कुराकानी गर्नको लागि। तीनवटा च्यानलबाट एकपटक हेर्दै हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। स्वागत छ सर यहाँलाई।
धन्यवाद। Thank you.
म जहिले Confuse हुन्छु के भनौँ के भनौँ भनेर, कि म आवाज सुन्दा नि लाग्छ तिमी यहाँबाट छोडेर जाऊ। राजपाल सर यहाँलाई पनि स्वागत छ।
Thank you, धन्यवाद।
के छ दुईजना राजेश मिज्यूहरूको दोस्ती कति जमिरहेछ?
विवाह गरेपछि अलि निष्ठुर भयो।
दुईजनाको बिचमा मधुजी भिलेन हुनुभयो के हो?
छैन, म्याम त अलवेज।
छैन त्यस्तो होइन, उहाँको र मेरो मित्रता कस्तो हो भने फस्टाइदिइहालौँ न होइन। मित्रता कस्तो हो भने हामी एकदमै भेटिरहनु पर्ने होइन, एकदमै एक आपसलाई फोन गरिरहनु पर्ने, कहाँ छु बसिरहनु पर्ने भन्ने किसिमको मित्रता हो हाम्रो। त्योभन्दा पनि बढी आत्मीय मित्रता हो होइन। हामी आपसलाई कैयौँ महिनौ पनि नभेटिरहेको हुन्छौँ, यो पनि नगरिरहेको हुन्छौँ, तर जब
इच्छा लाग्यो भने रातको 4 बजे म कल गर्न सक्छु फेरि।
कल गर्नुहुन्छ, म उठाउँछु।
उहाँ उठाउनलाई तयार हो।
उहाँको नम्बर मलाई यदि कुनै कलाकारको फोन नम्बर कण्ठ छ भने उहाँको मात्रै छ। मलाई मधुको नम्बर,
एकपल्ट भनिदेऊ न।
नभनिदिनु।
मलाई मधुको पनि नम्बर कण्ठ छैन, तर उहाँको चाहिँ नि कण्ठ छ।
भन्नु हुँदैन।
त्यसैले चाहिँ नि अब त्यो हाम्रो मित्रता चाहिँ त्यस्तो किसिमको मित्रता हो।
म I think तपाईँले भन्नुभयो छैन होइन, तर मसँग चाहिँ दुवैजनालाई सँगै फ्रेममा राख्दैछु, त्यही भएर सोध्न मन लाग्यो। एकअर्काको नजरमा, तपाईँको नजरमा उहाँ कस्तो, उहाँको नजरमा उहाँ कसरी पाउनुहुन्छ एकअर्कालाई, कामको हिसाबले होइन, आज पर्सनको रूपमा चाहिँ?
कामको हिसाबमा पनि पर्सनल्ली पनि उहाँ जतिको सरल व्यक्तित्व मैले आजसम्म भेटेको छैन। उहाँले अघि कार्यक्रममा भन्नु कि कसैसँग मित्रता गर्नु छ भने, मित्रता निभाउनु छ भने, मित्र चाहियो भने लङ यात्राको तपाईँ तय गर्नुहोस्। त्यो लङ यात्रा जाँदा तपाईँले जस्तो व्यक्ति पनि राम्रो र आत्मीय साथी भेटाउनुहुन्छ। हाम्रो त्यस्तै भएको छ, चाहे त्यो कार्यक्रमको सिलसिलामा विदेश होस्, चाहे मलेसिया होस्, चाहे आसाम, इन्डियाको आसाम होस्, चाहे अमेरिका होस्, हामीले यो भूकम्प पीडितहरूको लागि उहाँकै च्यानल मार्फत हामीले, उहाँकै मार्फत हामीले गोर्खामा स्कुल पनि बनायौँ। उहाँ त जानु पनि उद्घाटनमा हामीले अमेरिकामा विभिन्न स्टेटहरूमा त्यो सो गऱ्यौँ। त्यो कारणले अस्ट्रेलियाको ताजमनिया त मैले विवाहको भोलिपल्ट लगेँ उहाँलाई। अब मैले विवाहको अनुभव गर्नु पाएको छैन, उहाँलाई कस्तो हो त्यो बताउनु पाउनु भएको छैन। विवाहको भोलिपल्टै मैले ताजमनिया ठाउँ, ताजमनिया यति उहाँको जिन्दगीकै सबभन्दा राम्रो गुगल सर्च, म्याप सर्च गर्ने उहाँ ताजमनिया ओ भनेर उहाँले एकै शब्दमा विवाहको भोलिपल्ट केही भन्नु भएन, ताजमनिया ल म पनि तयार छु।
मधुजीलाई छोडेर राजेशजीसँग जानुभयो।
रिकी पोन्टिङको गाउँ। त्यो यात्रा हाम्रो धेरै लामो भएको कारणले चलचित्रमा गीत गाउनु त एक किसिमको त्यो धर्म, एक किसिमको कर्तव्य, हाम्रो त्यो जिम्मेवारी पनि हो र त्यसमा पनि हामीले छोडेको हुन्छ। चाहे त्यो चलचित्र सपनाको कुरा गरौँ, चलचित्र राजनीतिको कुरा गरौँ, अब साथी, चलचित्र साथी नै नाम होइन, साथीदेखिको हाम्रो यो सहयात्री साथी आज समेत बरकरार छ र बरकरार रहनेछ, म पूर्ण विश्वस्त छु।
ठ्याक्कै कति वर्ष भयो तपाईँहरूलाई याद छ? ठ्याक्कै दोस्ती भएको।
म भन्छु
पर सोल्टी म्याग्दी हो।
म्याग्दी राजेशजीसँग मैले पहिलाचोटि उहाँलाई देखेको पनि थिइनँ मैले होइन। हामीमा त्यति थिएन।
हजुरले जसले पनि गोलमोटोल भन्नुहुन्छ
त्यो मैले भन्न लागेको थिएँ, तपाईँले भनिदिनु भयो।
थाहा हुन्छ नि।
म्याग्दीमा चाहिँ नि उहाँलाई मैले भेटेँ। अनि पहिलाचोटि उहाँलाई मैले म्याग्दीमा देख्दाखेरि फैलियो दुबो
माया दुबोसरी कहिल्यै गरेन।
त्यो चाहिँ नि मैले सुनिरहेको गीत, तर त्यो गीत गाउने मान्छे चाहिँ नि यही हो भनेर मैले ठम्माइसकेको थिइनँ त्यति बेलासम्म होइन।
हो।
अनि म्याग्दीमा मैले उहाँलाई भेटेँ। अनि पहिलाचोटि राजेशजीलाई देख्दाखेरि मैले करिब करिब 3टा भकुन्डो देखेँ। एउटा टाउको भकुन्डो, अर्को जिउको भकुन्डो,
अर्को कुरा नगरौँ।
त्यस्तो हुनुहुन्थ्यो गोल मटोल एकदम त्यो चाइनिज मूर्तिहरू जस्तो हुन्छ नि।
बुद्धको मूर्ति
Thank you.
त्यस्तो टाइपको हुनुहुन्थ्यो उहाँ। कपाल चाहिँ नि लामै थियो तपाईँको पनि होइन।
हजुर।
र त्यो भेटघाटमै चाहिँ एक किसिमको चाहिँ नि हाम्रो अलिकति सामिप्यता भयो होइन। अब त्यो सामिप्यता हुनु कारण के भने अब मान्छेको मुख्यतया त नेचर हो नि, जुन हिसाबको नेचर उहाँको छ, मेरो नेचर छ, त्यो जेल खायो क्या।
अनि त्यसपछिको गीतहरू पनि सबै चाहिँ उहाँसँग सबै सुपरहिटै भयो। मलाई पनि अङ्ग्रेजीमा त्यो लेखेन, अरू कालो कालो कपालैमा मेहन्दी लगायो देखि लगायत यो रातै रमाइ चलचित्र ठुल्दाईको चलचित्र चाहिँ दौतरीको आऊ नाच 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 कम्मर जोडेर भनेपछि उहाँ बिच बाटोमा हो छहराको छहरासँग पहाडको पहरासँग अजम्बरी हाम्रो दौतरी भनेपछि त्यो गीतहरू अत्यन्तै जनमानसमा झुन्डेपछि त्यो सहकार्य पनि मित्रताको लागि अझ ज्यादा डह्रो चाहिँ पिलरमा।
हजुर, यो त मित्रताको कुरा भयो। कहिले त्यो झगडा खालको केही भयो कि रिसिबी खालको केही भएन?
त्यस्तो झगडा त हुने कुरै भएन, किनकि अब हामी अघि मैले भने जस्तो हामी होइन एक किसिमको एउटा आफ्नै किसिमको मर्यादामा बस्यौँ पनि, र मित्रता भनेर एकदमै त्यस्तो पनि हुँदैन थियो। तर एउटा कुरा चाहिँ नि के हो भने एउटा फेजमा चाहिँ नि उहाँ असाध्यै रङ्गिन व्यक्तित्व हुनुहुन्थ्यो। पछि उहाँले त्यो छोड्नुभयो त्यो आफ्नो रङ्गिन मिजाज, तर सुरुवातमा चाहिँ नि उहाँ असाध्यै रङ्गिन, यस्तो बारहरूमा लाउन्जहरूमा जाने, राति राति बिताउने होइन, अनि अलिकति अङ्गुरको रस हुन्छ कि कोदोको झोल हुन्छ कि होइन, देशी विदेशी कहाँ कहाँको पाइन्छ होइन, यो सेवन
शासन
दाइले ट्राई गर्नुभयो कि भएन कहिले देशी विदेशी?
गर्नुहुन्थ्यो होइन। अनि त्यसको चाहिँ नि म अप्रत्यक्ष भुक्तभोगी छु, किनकि उहाँ अब त्यो कतै रङ्गिन साँझ मनाइरहनुहुन्थ्यो, अनि राति 1 बज्यो कि 2 बज्यो कि 3 बज्यो उहाँलाई ख्याल हुँदैन थियो। र उहाँ मात्रै यस्तो व्यक्ति हो जो चाहिँ नि मलाई डाइरेक्ट फोन गर्नुहुन्थ्यो, अरू कसैले पनि फोन गर्दैन मोबाइलमा।
उठ्दैन पनि एक त।
अनि राति 2 बजी पनि उहाँ रङ्गिन मिजाजमा, राजदाई के छ, म आधा निन्द्रामा पुगिसकेँ है, म आधा निन्द्रामा, अनि के छ भन्नुहुन्थ्यो, ए म यहाँ छु है भन्नुहुन्थ्यो। अनि आफ्नो साथीहरूलाई पनि होइन इन्ट्रोड्युस गराउनुहुन्थ्यो। म आधा निन्द्रामा चाहिँ अँ ल नमस्कार, चिनेर खुसी लाग्यो भन्थ्यो।
बिहानै याद हुँदैन थियो, बिहानै याद हुँदैन थियो कोसँग कुरा गरेँ।
त्यो त यादै हुँदैन, अब 2 बजे म सुतिसकेँ।
रङ्गिन
राजेशलाई चाहिँ याद हुन्छ कि हुन्न त्यो कसलाई
मलाई पनि
अनि एकचोटि अचम्मै के भएको छ भने उहाँले मलाई यस्तै 2-3 बजे फोन गर्नुभयो। अनि मैले भने राजजी अब भोलि कुरा गरौँला नि, अब अहिले त धेरै रात पऱ्यो। कहाँ मिच्छु, म त तपाईँको यो गेटको अगाडि छु, गेट खोल्न आउनुहोस् भन्छ
हो त्यो समय थियो, त्यो समय।
होइन।
तर त्यो समयबाट पनि म चाहिँ गिल्टी फिल चाहिँ गर्दिनँ, त्यसले सिकाउँदो रहेछ कि त्यो पनि एक किसिमको पार्ट हो। र उहाँको दुई तिनवटा चिजहरू म अत्यन्त प्रभावित छु कि तैँले यो गल्ती गरिस्, तँलाई यो सजाय हुनुपर्छ। पहिलोचोटि गऱ्यो भने त्यो गल्ती होइन अरे, सेकेन्डचोटि उसले दोहोऱ्याएर भन्दा भन्दा पनि गऱ्यो भने त्यो गल्ती, त्यो चाहिँ लेसन हो अरे। त्यसले म लेसन मलाई भयो कि रातको 2 बजे अर्का घरमा जानुहुन्न, 2 बजे कल गर्नु।
यो चाहिँ सबै राज दाइले तपाईँको मात्रै चिठा खोल्नुभयो, उहाँ चाहिँ कतिको रङ्गिन मिजाजको हुनुहुन्थ्यो तपाईँको न तपाईँले बुझेको राजेश हमाल?
अत्यन्तै मिजासिलो हुनुहुन्छ, रङ्गिन युज गर्नुहुन्न उहाँ त।
होइन, रङ्गिनवाला।
त्यो Black and white, त्यसमा चाहिँ म
Black and white.
ओके।
सिगरेट एकदमै युज गर्ने मान्छे, उहाँले देख्नुभयो कि त मार्नु लगाइहाल्नु पर्ने। अनि चाहिँ मलाई हिसाब गर्थेँ कि 50 रुपियाँको एक बट्टा चुरोटको एक खिलीको कमसेकम 20वटा 20 रुपियाँ हुन्छ, यो मेरो 1 रुपियाँ 50 पैसा खेर गइरहेको छ, 1 रुपियाँ 50 पैसा भन्नु उहाँले। तर पछि त्यसलाई सम्झेँ कि त्यो 1 रुपियाँ 50 पैसा चाहिँ हानि होइन रहेछ, जिन्दगी हानि हुँदो रहेछ।
हो
भनेपछि जिन्दगी एक बार पाउने चिज हो। त्यो चिजहरूबाट अहिले म I use to I rectified, मैले स्मोक गर्दिनँ। सो हो थाहा छ नि।
अलिक गर्नुहुन्न
Thank you.
Okay, यो त छँदैछ। अब नाम राजेश राजेश भइसकेपछि, नाम भएपछि केही न केही बानी पनि मिल्छ अरे कि तपाईँहरूको त्यस्तो कमन केही बानी छ जुन चाहिँ एकअर्कालाई भेट्दाखेरि सम्झिनुहुन्छ या त्यस्तो कुनै नामको कारण
होइन, बानी भनेर अब हरेक बानी व्यवहार नमिल्न सक्छ, तर एक किसिमको ट्युनिङ र स्वभाव चाहिँ नि उस्तै उस्तै छ।
त्यस्तो कुनै?
मैले राजजीलाई भनेको पनि छु त्यो, मैले के भनेको छु भने अब उहाँले अघि भन्नुभयो भने हामी अब यात्रा गर्दाखेरि म धेरै जिस्किने मजा गर्नु पनि रुचाउँछु, र उहाँमा पनि धेरै हाई सेन्स अफ ह्युमर छ।
दाइको त एकदम सेन्स ह्युमर भएर ननभेजवाला जोक हुन्छ अरे भन्ने सुनेको थिएँ।
हो, अनि कहिले कहिले हाई सेन्स अफ ह्युमर भएन भने त्यो व्यक्तिलाई जोक भन्यो, त्यो जोक कता उडिरहेको हुन्छ या उसले बुझिरहेको हुँदैन, या कहिले कहिले फेरि उहाँको र मेरो खुबी के छ भने हामी आफैमाथि पनि हाँस्न सक्छौँ होइन।
हाम्रो त्यो चाहिँ फेरि एक सेन्समा बुझ्छ कि यो भन्नु।
अब कतिपय व्यक्तिलाई अब उहाँकोमा जोक गरिदियो भने उहाँलाई रिस उठ्नु पनि सक्ला। राजेशजीको बारेमा मैले जोक गरिदिएँ भने हामी दुवै हाँस्छौँ, उहाँकोले मेरो बारेमा जोक गरिदिनु भयो भने हामी दुवै हाँस्छौँ।
एउटा कुरो त हामी डेलासबाट ट्याक्सास आउँदैछौँ। अब त्यो यात्राभरि सन्दीप छेत्रीजी यति हँस्यो कि तिनजना मात्रै, अरू सबै टल्ला भयो कि त्यो अब उनीहरूले तिनजनाले मात्रै हो, उहाँले पनि आधा जोक्स भन्नुभयो।
जोक तिनजनाले मात्रै बुझ्यो।
त्यस कारण त्यो हाम्रो सेन्स अफ ह्युमर चाहिँ एकदम मिल्छ कि तपाईँको सेन्स अफ ह्युमर मिलेपछि चाहिँ नि मान्छेको अन्य अरू चरित्र चाहिँ नि आफै आफ मिल्दो रहेछ।
धेरैमा
ठिक छ, तपाईँले त 16 वर्षमा विवाह गर्नुभयो, उहाँलाई केही छ सजेसन? उहाँ नगर्ने के हो?
तपाईँको त हरेक वर्ष फेरि मेरो विवाह हुँदैछ भनेर पनि आउँछ राजेश दाईको त।
उहाँले नि सोध्नुहोस्, उहाँकै वचनबाट सुनौँ, मुखार बिन्दुबाट सुनौँ कि उहाँले बिहा गर्नु भनेको वान वे रहेछ भनेर मलाई डर देखाउनु भयो एक ताका होइन। अहिले चाहिँ होइन, कहिले अब हामीलाई भतिज भाइ भतिज कहिले हो भन्दा चाहिँ फेरि त्यो पनि फेरि सुरुवातमा छु भन्नुहुन्छ, सुरुवातमा 5-6 वर्ष
कोसिस जारी छ।
कोसिस जारी छ।
कोसिस जारी छ भन्नुहुन्छ होइन। एकचोटि चाहिँ भूकम्पले बिगाऱ्यो अरे भन्ने पनि सुनेको थियो। त्यस्तो चाहिँ
होइन, अचेल भोलि पनि भूकम्पको कुरा आयो भने नि राजेश सरको जोक बन्न थालिहाल्छ होइन।
राजेश
जस्तो कति फेसबुकहरूमा त ट्रोल भनिरहेको हुन्छ, राजेश दाइले यस्तो गरेर यस्तो भएको अरे भन्दा त्यो हेर्दाखेरि चाहिँ हजुरलाई कस्तो हुन्छ कमेन्टहरू? जस्तो ट्रोल
मलाई त रमाइलो लाग्छ, रमाइलो लाग्छ।
फेवाताल।
रिसेन्टली तपाईँले आफै पनि सेयर गर्नुभएको थियो, शिवरात्रिवाला सेयर गर्नुभएको थियो।
हो, कतिपय जोक्सहरू त म अब सबै सम्झिने त सम्भव भएन, सम्झिने प्रयास गर्छु, कतिसँग सेयर पनि गर्छु, किनकि ती जोक्सहरूमा एउटा किसिमको सेन्स अफ ह्युमर छ कि अब प्रायः जसोमा त्यति भल्गर पनि छैन, सटिक छ, टु the point छ, र जसले सिर्जना गरेको छ त्यो चाहिँ असाध्यै सृजनशील व्यक्ति पनि हुनुपर्छ जस्तो लाग्यो कि मलाई, किनकि उसले समय हेरेर, सबै समय सापेक्ष चिजलाई हेरेर र मेरो व्यक्तित्वलाई हेरेर उसले त्यसलाई चाहिँ नि समाहित गरेको हुन्छ होइन।
म त हाँसिरहेको छु कि तपाईँले कति समेतको जोक भन्नुहुन्छ
दाइलाई रिसेन्टली कुनै त्यस्तो छ, रिसेन्टली भर्खरै शिवरात्रि या यो बेला रिसेन्टली एकदमै धेरै हाँसो लागेको या एकदमै धेरै रियाक्ट गर्न मन लागेको त्यस्तो कुनै ट्रोल या फोटोहरू त्यस्तो कुनै
सेयर गर्नुभएको थियो एउटा शिवजीको
सेयर गर्नु बाहेक?
त्यो अब त्यो शिवजीको चाहिँ मलाई सबैभन्दा अहिलेको लेटेस्टको एकदमै आकर्षित लाग्यो र मैले आफैले पनि सेयर गरेको हो, जुत्ताको बारेमा पनि आइरहेको थियो।
त्यो बाहेक रिसेन्ट तपाईँको जुत्ताबाट पनि आइरहेको थियो।
तर सबैभन्दा त हरेकचोटि अस्ति कि लास्ट टाइम पनि गयो नि एउटा सानो सानो भुइँचालो होइन, हरेकचोटि भूकम्प जान्छ, राज दाई अलिक बढी रोमान्टिक हुनुभयो क्या?
भूकम्प आएको थियो
भनेपछि
रोमान्टिक चाहिँ कतिको हुनुहुन्छ तपाईँ?
रोमान्टिक त छु म, तर मेरो आफ्नै तरिकाको रोमान्टिक ऊ छ, रोमान्स छ। म चाहिँ एकदमै त्यो क्लिसे टाइपले एकदम खुट्टा भुइँ के घोडा भुइँमा टेकेर फुल दिने टाइपको रोमान्टिक चाहिँ त्यस्तो रोमान्टिक चाहिँ नि होइन म,
दाइ मलाई पर्दैन,
अहिले फेरि
तर आफ्नै ढङ्गले व्यक्त गर्छु र संजोगवश लकिली जो मसँग हुन्छ उसले चाहिँ त्यो रोमान्सलाई बुझिदिन्छ, आत्मसात गरिदिन्छ होइन।
हो त्यो अनुभूत
जस्तो पर्दाको रोमान्स र रोमान्सकै कुरा हुँदा मलाई जोड्न मन लाग्यो, पर्दाको रोमान्स र रियल रोमान्समा के फरक रहेछ?
होइन खास है, अब पर्दामा चाहिँ नि एउटा सिचुएसन दिएर यही अनुसार गर्नुपर्छ भन्नेको हुन्छ, तर पर्दामा पनि त्यो एकदमै नाटकीय नै भन्न मिल्दैन, किन कलाकारले गर्दाखेरि एउटा फिलिङ्स त ल्याउनुपर्छ होइन।
यहाँ चाहिँ फ्री भइन्छ,
तर फरक खालि के हुन्छ भने वास्तविकतामा चाहिँ नि जो व्यक्ति अगाडि छ उसैलाई मन मस्तिष्कमा राखेर हृदयमा राखेर आफ्नो एक्सन गरिन्छ। कलाकारितामा चाहिँ नि फिलिङ्स चाहिँ नि त्यही ल्याइन्छ होइन, आफूले अनुभव र महसुस पनि त्यही गर्नुपर्छ, किनकि त्यो भएन भने त वास्तविक देखिँदैन। तर त्यो चाहिँ नि नेसेसरीली अगाडि बसेकै व्यक्तिको लागि चाहिँ नि हुँदैन, हृदय आफूले खालि त्यो फिल ल्याउन खोजेको हुन्छ, त्यो अगाडिको व्यक्ति जो भए पनि त्यो फिल चाहिँ नि आउँछ।
त्यो एक्सन हुन्छ, रियल रियाक्सन हुँदैन क्यार पर्दामा।
रियाक्सन होइन, रियाक्सनले पनि गर्छ, तर
राजेशजीलाई केही प्रश्न सोध्न मन लागेको छ?
छैन, हाम्रो त कुरा भइ नै रहेको हुन्छ नयाँ
मैले राजेशजीलाई अघि विवाहको कुरा भयो, मैले उहाँलाई विवाह चाहिँ नि एकदमै नगर्नु भनेर सल्लाह चाहिँ नि दिएको छैन। तर मैले के भनेको छु भने यदि तपाईँले वास्तविक तपाईँको त्यस्तो किसिमको नेचर छ, ऊ छ भने विवाह चाहिँ नि जरुरी छैन। तर
रङ्गिन मिजाजवाला नेचर।
त्यो पनि हुनसक्छ एउटा पाटो, रङ्गीन मिजाजको पनि हुन सक्ला होइन। तपाईँ अब दुइटै हातमा लड्डु लिन्छु भनेर त पाउनु हुँदैन, किनकि बिहाको एउटा किसिमको जिम्मेवारी हुन्छ। तर त्यो नेचर उहाँमै छ, अहिलेसम्म छ जस्तो त मलाई लाग्दैन। अनि अर्को चाहिँ म के भन्छु भने यदि बिहा गर्नुभयो भने चाहिँ नि बुझेर, सोचेर, जानेर, छानेर बिहा गर्नु होला।
होइन, बिहा गर्छु छानेर।
कस्तो खालको फ्युचर वाइफ उहाँको लागि सुट होला, एज अ नजिकको साथीको हिसाबले सोच्नु भएको छ कहिले?
म चाहिँ नि के मान्यता राख्छु भने विवाह भनेको कि त गर्नै हुँदैन कि जीवनमा एकचोटि गर्नुपर्छ। त्यसमा रङ नम्बर
तपाईँ भनेपछि दुईवटा बिहामा पनि सोच्ने, एउटा मात्र हेर्छ र
होइन, रङ नम्बर लाग्नु हुँदैन। अनि त्यो रङ नम्बर नलाग्नको लागि चाहिँ नि अब त्यो नम्बर चाहिँ नि स्पष्ट रूपमा सम्झिनु पर्यो, बुझ्नु पर्यो। त्यसकारण यस्तो व्यक्तिसँग बिहा गर्नुहोस् जोसँग तपाईँको चाहिँ नि नेचर पनि मिलोस्, तपाईँको सेन्स अफ ह्युमर मिलोस् होइन, तपाईँको चाहिँ नि पक्का एउटा जीवन साथी हुन सकोस्, सङ्गिनी हुन सकोस्, आत्मा मिलोस्।
आत्मा पनि
त्यो भयो भने चाहिँ नि त्यो कम्पेनियनसिपमा चाहिँ नि अर्कै मजा आउँदो रहेछ क्या। तर तपाईँ अपरझटमा एउटा आवेगमा, एउटा रोमान्टिक आवेगमा या एउटा किसिमले विवाह गर्नुभयो र भोलि अन्य कुराहरूको चाहिँ समीकरण मिलेन भने कता कता खल्लो चाहिँ लाग्न सक्छ।
दबाबमा,
त्यस कारण विवाह अवश्य गर्नुहोस्
मेरो दबाबमा पनि हुनेवाला जस्तो पनि छ घरबाट होइन, दबाबमा पनि हुँदैन नि, मेरो पापा मम्मीको दबाब प्रेसर
है। तपाईँको दबाबमा आमा मलाई त्यही केटी चाहिन्छ, मेरो दबाबमा मैले त फकाउन सकिनँ, आमा मलाई त्यही केटी
त्यति कमजोर पनि छैन, खालि व्यस्तताले पनि त्यो विवाह भइरहेछ।
त्यही त।
अब ठिक छ, लगभग तपाईँको त एक वर्षको वर्ल्ड टुर पनि सेट भइसक्यो होला होइन? यो वर्ल्ड टुर अलिक कम गर्नु होला, तपाईँको पनि विवाह चाँडै खान पाइयोस् हाम्रो तर्फबाट बेस्ट विसेस।
डिसेम्बर
अन्त्यमा दर्शक, शुभचिन्तक, फ्यान्सहरूको लागि के भन्न चाहनुहुन्छ
तपाईँको विवाहमा चाहिँ नि मलाई रोमान्टिक गीत गाउन नबोलाउनु होला।
मैले ठ्याक्कै रोमान्टिक गीत भन्ने बित्तिकै
नाच्न
होइन, नाच्नु चाहिँ
तपाईँहरू।
नकुनै बन्धन।
नाच्न नाच्छु, किनकि दुलै भागेर जाला भन्ने डर हुन्छ है। नाच्नु चाहिँ अवश्य पनि आउँछु। आज एकदम खुसी लागिरहेको छ होइन। आजको यो माहौलमा राजेशजीसँग अब सबैलाई थाहा छ, राजेशजीसँग चाहिँ नि मेरो एउटा सामिप्यता छ, आत्मीयता छ। तर यसरी हामी दुईजनासँगै धेरै पछि यसरी बस्यौँ होइन, गफ गर्न पायौँ, एकदम खुसी।
हो हो
किनकि आफ्नो अब त्यो चाहिँ त आफ्नो मिल्ने मान्छेसँग गफसफ गर्दाखेरिको मजा अर्कै छ र गफ गरेर फेरि अन्यहरूसँग सेयर गर्दाखेरिको झन् रमाइलो पनि अर्कै छ होइन।
हो हो हो।
तपाईँ के भन्नुहुन्छ?
त्यही नै हो कि हरेक मिडिया मार्फत, तपाईँहरू मार्फत आम जनमानसमा, समाजमा हाम्रो मित्रताको बारेमा, करियरको बारेमा सबै प्राय धेरैलाई थाहा छ। र आज धेरै पछि फेरि तपाईँहरूले हाम्रो कुराहरू, मनका कुराहरू जानकारी राख्ने मौका दिनुभएकोमा तपाईँहरू सम्पूर्ण मिडियाप्रति हार्दिक आभार गर्न चाहन्छु। र आज जसरी ट्रिब्युट गरिएको, आज घोषणा गरेको छ, उहाँले भन्नुभएको छ कि यो मलाई मात्र नभएर नेपाली चलचित्र उद्योगलाई गरिएको र यो यसबाट सुरुवात भएको छ र उहाँलाई साँच्चै नै त्यहाँबाट म हार्दिक नमन गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत। र केही परे त तपाईँहरूको क्वेसन्सहरू हामी बुझ्ने नै छौँ।
यति लामो सहकार्य छ, यति धेरै तपाईँले गीत गाउनुभयो, तपाईँको गीतमा उहाँले फिचर्ड हुनुभयो होइन, एक टुक्रा सुन्नु तपाईँलाई एकदम फेभरेट लागेको, त्यसपछि कन्भर्सेसन एन्ड
हो
म त उहाँले प्रायः अहिले पनि सम्झु त्यो I love ILU भन्ने,
गरौँ।
ल अङ्ग्रेजीमा
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न,
अब यो होइन तल्लो I love you,
भन्न त लौ I love you. तपाईँको चाहिँ ILU, म भन्छु I love you भन्छु, भन्न भन्न लौ I love you, हजुरको
हजुरको
I L U,
ILU, I love you, ILU, I love you, love you, love you, love you, love you.
good,
अनि कुकुरले जम्प गरेपछि।
thank you so much यहाँहरू दुवैजनालाई, thank you so much.
welcome.